नेपाली सङ्गीत क्षेत्रमा पछिल्लो समय नयाँ पुस्ताका गायिकाहरूको चर्चा निकै चुलिएको छ। विशेष गरी समीक्षा अधिकारी, एलिना चौहान, रचना रिमाल र अस्मिता अधिकारी बीचको लोकप्रियता, शैली र भविष्यको सम्भावनाबारे सङ्गीत प्रेमीहरूले तुलना गर्न थालेका छन्। समीक्षा अधिकारीले सानै उमेरदेखि गायन यात्रा सुरु गरेकी हुन्। बालापनमै उनले गाएको बालापनको उमेर जस्तो गीतले उनलाई घर घरमा चिनाएको छ। उनको स्वरमा ताजापन र उमेर अनुसारको मिठास पाएको छ, जसका कारण युवा पुस्तामा उनी लोकप्रिय बनेकी छिन्। त्यस्तै गरी एलिना चौहान हालका चर्चित गायिकाहरूमध्ये एक मानिन्छिन्। झापा बिर्तामोडकी एलिनाले पप र आधुनिक शैलीमा राम्रो नाम कमाएकी छिन्। सामाजिक सञ्जालमा उनको सक्रियता, प्रस्तुति, निरन्तर नयाँ गीतमा सहभागीका कारण निरन्तर चर्चा पाइरहेकी छिन्। त्यस्तै रचना रिमालको यात्रा छोटो समयमा अत्यन्तै तेज गतिमा अगाडि बढेको छ। 2020 पछि उनका सयौं गीत बजारमा आएका छन्। उनको रेडियोदेखि स्टेज कार्यक्रमसम्म आफ्ना स्वरको जादु देखाएकी छिन्। छिटो छरितो र मिठासपूर्ण गायन शैलीका कारण रचनाले अहिलेको पुस्तामा बलियो स्थान बनाएकी छिन्। उता अस्मिता अधिकारी पनि नयाँ पुस्ताकै चर्चित नाम हो। उनको स्वरमा मिठास भए पनि मुख्य धारमा उस्तै प्रभाव जनाउनु पर्ने चुनौती छ। प्रशंसकहरूले उनलाई अझै धेरै गीतमा सुन्ने अपेक्षा गरेका छन्। सङ्गीत समीक्षकहरूका अनुसार यी चारै गायिकाहरू आफ्नो शैलीमा पृथक पहिचान बनाउन सफल भएका छन्। एलिना र रचना बढी हिट गीत र प्रस्तुतिका कारण अगाडि देखिएको छ। समीक्षा अधिकारी युवा दर्शकबीच उत्तिकै प्रभावशाली बनेकी छिन्। अस्मिता अधिकारीका लागि भने अब नयाँ अवसरलाई सदुपयोग गर्दै आफ्नो स्थानमा मजबुत बनाउनु पर्ने अवस्था देखिएको छ। समग्रमा नेपाली सङ्गीतको भविष्यलाई यी नयाँ पुस्ताका चार गायिकाहरूले अझै उज्यालो बनाउने आशा गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यी गायिकाहरूमध्ये कुन गायिकाको सबैभन्दा राम्रो आवाज लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।